हिम्मत छ तपाईँहरूसँग? प्रचण्डले गल्ती गर्दा घेराबन्दी गर्ने खोक्ने हिम्मत पनि छैन। हिम्मत छ? हिम्मत छ? कुनै एउटा माओवादी युवाको हिम्मत छ प्रचण्डको अगाडि उभिएर कमरेड गल्ती गर्नु भन्ने? मेरो छ। हिम्मतको कुरा गर्ने। सहमति र समझदारी फरक कुराहरू हुन्। हाम्रो बिचमा हामी असहमत हुने कुरामा पनि समझदारी बनाउन सक्नुपर्छ। 12 बुँदे समझदारी भनेको त्यही थियो। हामीलाई अहिले चाहिएको पनि त्यही समझदारी हो, होइन?
त्यसो भए नयाँ समझदारी चाहिएको हो अहिले?
डेफिनेटली हामीलाई नयाँ समझदारी चाहिएको छ एउटा है। दोस्रो दुईवटा प्रश्नहरू छन् मलाई पनि आएका प्रश्नहरू है।
हो, तपाईँलाई माओवादी समर्थक केही सहभागीले सोध्नु भएको थियो प्रश्न।
त्यहाँनिर कमरेडले सोध्नुभयो नैतिकताको, होइन कमरेड, मलाई दुःख साथ भन्नुपर्छ होइन। घेराबन्दीको कुरा गर्नुभयो, तपाईँहरू हिम्मत छैन भनेर। हामीसँग हिम्मत छ। हिजो गणतन्त्र भन्दै गर्दा आफ्नो नेता घेराबन्दी गरेको, आज सुजाता कोइराला भन्दै गर्दा आफ्नै पार्टीको नेतृत्वलाई घेराबन्दी गर्ने हिम्मत छ, गर्दैछौँ। हिम्मत छ तपाईँहरूसँग? प्रचण्डले गल्ती गर्दा घेराबन्दी गर्ने खोक्ने हिम्मत पनि छैन। हिम्मत छ? हिम्मत छ? कुनै एउटा माओवादी युवाको हिम्मत छ प्रचण्डको अगाडि उभिएर कमरेड गल्ती गर्नु भन्ने? मेरो छ। हिम्मतको कुरा गर्ने र माया दया तपाईँले बेलामा भन्नुहुन्छ कि तपाईँहरूलाई त माया गरिदिएको, गणतन्त्रवादी भएको तपाईँले बनाइदिएको हो गणतन्त्रवादी, माया गरिदिएका छौँ, तपाईँहरू त राम्रै मान्छे हो, अरू सबै नराम्रो तपाईँले छुट्याइदिने हो। कहिले भन्न सक्नुभयो? हिराबहादुर थापा किन राखेको प्रचण्ड कोठामा? त्यही होइन अस्तिको बेला भन्नुभयो। रमेशनाथ पाण्डे किन राखेको भन्नुभयो? किन बोलाएको रमेशनाथ पाण्डे भन्नुभयो? लोकमान सिंह कार्की किन ल्याएको भन्नुभयो? बोल्ने हिम्मत भयो, म भए बोल्थेँ, हिम्मत छैन, त्यस कारणले नगर्नुहोस्। मलाई के लाग्छ भने यतिखेरको आवश्यकता भनेको आम नेपालीहरू नेपाली भएकोमा गर्व गर्न चाहन्छन् तर गर्न सकिरहेका छैनन्। म कम्तीमा पनि के गर्न सक्छु भन्ने लाग्छ भने प्रारम्भै त्यहीँबाट गर्नुपर्छ भन्ने ठान्दछु। म विश्वासको बीजारोपण गर्न सक्छु। आज अँध्यारो भएर पिर नगर्नुहोस्, भोलि थप उज्यालो हुन्छ। सबैले प्रयास गरौँ, एक्लै सकिन्न। सबैले प्रयास गरे म विनिताजीलाई पनि आश्वस्त पार्न सक्छु, ती दाइ र दिदीलाई पनि आश्वस्त पार्न सक्छु कि आजभन्दा भोलि राम्रो हुन्छ भन्ने कुरामा। तर यसका निम्ति आधा नेपाली भयभीत र त्रसित भएर होइन, नेपाल विभाजित भएर टुक्रा टुक्रामा विभाजित भएर होइन, हामी एउटा राष्ट्र भएर बाँचेर एउटा राष्ट्र भएर काम गर्न सक्ने अवस्था बनाउन सक्नुपर्छ। मेरो लागि भिजन के भनेर भन्छ कसैले भने नेपाल एउटा राष्ट्र भएर बाँच्न सक्नुपर्छ, एउटा राष्ट्र भएर काम गर्न सक्नुपर्छ। म कुनै झन्डा बोकेको नाममा मारिनु पर्दैन, काटिनु पर्दैन, म मेरो विचार राखेर बाँच्न पाउँछु। यो स्थिति बनाउन सकियो भने मलाई लाग्छ यो रातारात कायापलट हुँदैन, तर एउटा यात्रामा हामी अगाडि निस्कन्छौँ र गन्तव्यमा पुग्छौँ। अरू देशहरूमा चाहिँ 2, 3, 4 जेनेरेसनले जे अनुभव गर्ने हो, 2-3 शताब्दीमा गर्ने अनुभव हामीले आधा शताब्दीमा नेपालमा गऱ्यौँ। गिरिजाप्रसादको जेनेरेसनदेखि मेरो जेनेरेसनमा, प्रचण्डको जेनेरेसनदेखि सागरजीको जेनेरेसनसम्म आइपुग्दै गर्दै हामी यति धेरै ठुलो हामीले अनुभव गरेका छौँ। त्यो चाहिँ कसैको वैयक्तिक दोष होइन। मलाई के लाग्छ भने मैले 32 वर्षको भएँ, म 50 वर्ष पुग्दा नपुग्दै नेपालमा असान्दर्भिक हुन्छु भन्ने लाग्छ राजनीतिक हिसाबले नेतृत्व गर्न, र म खुसी हुन्छु। त्यो बेलामा मलाई 30 वर्षको एउटा युवाले विस्थापित गर्दा म खुसी हुन्छु, किनकि अरू देशहरूले 100 वर्षमा तय गरेको दूरीलाई हामीले 20 वर्षमा गर्नुपर्ने हाम्रो आवश्यकता छ। हामी त्यति धेरै पछाडि छौँ। त्यो यो बेलामा खुसी हुनुपर्ने हो कि है। तर हाम्रो समस्या के छ भन्दाखेरि भने खुसी नै छैन। घरको नातिहरूले घर चलाउँछु भनेर आउँदा गर्दा हजुरबारे किन खुसी नहुने, झन् राम्रोसँग घर चल्छ भने खुसी हुनुपर्ने। हाम्रो समस्या यो हो। त्यसैले मलाई के लाग्छ भनेदेखि भने म त 40 वर्षमा असान्दर्भिक भइदिए हुन्थ्यो, अझै त्यो बेलामा 20 वर्षको केटा झन् नयाँ सोचका साथ नयाँ उमङ्गका साथ नेपाल हाँक्न सक्ने गरी आइदियो हुन्थ्यो भन्ने लाग्छ। त्यसैले तपाईँले भन्नुभयो, मैले त्यस मेरो फेरि पनि कुरा के रहन्छ भने मलाई विश्वास नेपाली जनसङ्ख्यामा हो, नेपाली नागरिकमा हो। प्रत्येक नेपाली नागरिकसँग क्षमता छ, उसको क्षमतालाई बाहिर निस्कने वातावरण हामीले दिन सकिरहेका छैनौँ। त्यसै गरिकन प्रत्येक राजनीतिक पार्टीभित्र भएको तल्लो पङ्क्तिका सदस्यहरू समेतसँग पनि त्यो क्षमता छ। यो बेलामा तैँले पार्टी चलाइस् भने के गर्नुहुन्छ होला भनेर भन्दै गर्दा म नेपाली काङ्ग्रेसभित्रका प्रत्येक सदस्यलाई भोलिका दिनमा चाहिँ शक्तिका हिसाबले नेतृत्व गर्ने ठाउँ पाउने हिसाबले मसँग पनि गिरिजाप्रसाद बन्न सक्ने क्षमता छ। गिरिजाप्रसादको परिवारमा नजन्मिए पनि त्यो ठाउँमा म पुग्न सक्छु भन्ने प्रत्येक काङ्ग्रेसलाई त्यो विश्वास दिन्छु। मलाई लाग्ने विश्वास त्यही नै हो। त्यति मात्र होइन, मैले भने नि त नेपालको जेनेरेसन त जस्तो प्रचण्डजीको बारेमा मैले सिम्पल यति मात्रै भनौँ, माओवादीको जनयुद्ध 52 सालमा नेतृत्व गर्दै गर्दा जुन प्रस्तावनामा टेकेर माओवादीको जनयुद्धको नेतृत्व गर्नुभयो, अहिलेको आवश्यकता शान्तिको राजनीतिको लागि नेकपा माओवादीको नेतृत्व प्रचण्डले कुनै हालतमा गर्न सक्नुहुन्न। यो अस्वाभाविक अवैज्ञानिक हो। शान्तिको नेतृत्व गिरिजाप्रसादले गर्न सक्नुहुन्न, झलनाथले गर्न सक्नुहुन्न। नेपालमा मेरो भनाइ त के हो भने मैले कुनै आग्रह बिना 60 वर्ष नागेका अथवा पहिलो पुस्ताका सबै पार्टीका सबै नेताहरूले विश्राम लिइदिनु भयो भने त्यो पार्टीलाई पनि केही घाटा हुन्न, हामी नेपाली जनतालाई घाटा केही हुन्न। नेपालको पपुलेसन आधाभन्दा बढी पपुलेसन 18 वर्ष मुनि भएको यो पपुलेसनमा सबै हाम्रा हजुरबा र बाहरूले विश्राम लिनुभयो भने छोरा नाति योग्य भइसके, छोरी नातिनी योग्य भइसके भन्ने कुरा हामी हाम्रो पार्टीभित्र भन्दैछौँ, अरू पार्टीभित्र पनि भनौँ र साँच्चीकै लिउँ, एकपटक बागडोर सम्हालौँ, हामी सक्छौँ भन्ने विश्वास।